नमस्ते साथीहरू, अब हामी आज साइकुङको इस्ट ड्याममा जाँदैछौँ। यो चाहिँ चोयुफोङ MTR station C2बाट बाहिर निस्केर mini bus 1A green mini bus हो, त्यसबाट हामी अब साइकुङ टाउन फर्स्ट। अब साइकुङबाट हरियो ट्याक्सी चढेर हामी हाई आइल्यान्ड तलाउ अथवा रिजर्भतिर जाँदैछौँ हरियो ट्याक्सीमा बसेर। आजको यात्रा हाम्रो यस्तो छ, ट्याक्सीमा चढेर। साथीहरू, अहिले हामी साइकुङ इस्ट ड्याम पूर्वपट्टिको बाँधमा आइपुगेका छौँ। यहाँ चाहिँ तपाईँको मोनुमेन्ट छ, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ Hong Kong UNESCO global geo park भन्ने छ हैन, यहाँ यस्तो छ। अब हामी चाहिँ नि हाम्रो डेस्टिनेसन चाहिँ यही पार्क वरिपरि, जियो पार्क वरिपरिको दृश्य अवलोकन गर्ने रहेको छ। यो चाहिँ यतापट्टिको चाहिँ तपाईँको हाई आइल्यान्ड रिजर्भ अथवा तलाउ भन्छ। हङकङको खानेपानीको अभाव कुनै बेलामा हुँदाखेरि यो चाहिँ समुद्र थियो पहिला, एकापट्टिको समुद्र एउटा बाँध यो भयो पूर्वी बाँध, अर्को चाहिँ पश्चिमी बाँध छ। दुईटा बाँधलाई थुनेर समुद्रलाई थुनेर बनाइएको तलाउ हो यो हाई आइल्यान्ड रिजर्भ भनिन्छ। त्यस पछाडि यहाँ भएको नुनिलो पानी चाहिँ फ्याँकेर यहाँको पहाड कन्दराबाट आएको पानी चाहिँ सङ्कलन गरेर खानेपानीको जोहो यहाँ भएको छ अथवा थियो, अहिले पनि छ। यो हामी पूर्वी बाँधमा छौँ। हेर्नुहोस् यहाँको दृश्य यस प्रकारको रहेको छ। साथीहरू, अब हामी यहाँ चाहिँ तपाईँको ड्यामको बाँधको तल्लो तह समुद्र हो परको, त्यतातिर गइरहेका छौँ। हेर्नुहोस् यस्तो छ दृश्य, मानिसहरू अलिअलि आइरहेका छन्, प्रहरीहरू पनि आएको छ। किनभने अहिले चाहिँ तपाईँको गोल्डन विक भन्छ, नेसनल डे चाइनाको अक्टोबर 1 देखि 8 तारिकसम्म चिनमा बिदा हुन्छ र चिनिया विशेष गरी मेनल्यान्ड चाइनाबाट आउने चाइनिजहरूको घुइँचो यहाँ देखिन्छ। प्रहरीहरू पनि सुरक्षाको लागि खटिएका छन् है। अब हामी तपाईँलाई त्यो तल पछाडिको ठाउँमा लाँदैछु। 14 करोड वर्ष अगाडि, आजभन्दा 14 करोड वर्ष अगाडि यहाँ चाहिँ एउटा तपाईँको ज्वालामुखीको ठुलो मुख थियो। त्यो ठुलो मुखबाट निस्केको लाभाबाट बनिएका यी खम्बा आकारका के अरे तपाईँको रक हुन् भन्ने एउटा वैज्ञानिकहरूको ओपिनियन छ भने अर्को चाहिँ यो चाहिँ खरानीबाट थुप्रिएर टफबाट बनिएको भन्ने कुरो चाहिँ यहाँ जानकारी दिएको छ। आजभन्दा यो 14 करोड वर्ष अगाडि हङकङमा जब म्यासिभ भोल्क्यानोज नै थियो साउथ चाइना बेल्टभरि, त्यसमध्येमा हङकङ पनि हो र हङकङको एउटा ठुलो म्यासिभ भोल्क्यानोको चाहिँ तपाईँको मुख क्याल्डेरा भन्छ त्यसलाई, त्यसको मुख चाहिँ यो एरियामा थियो है। यो हेर्नुहोस्, भोल्क्यानिक रक, भोल्क्यानो को लाभाबाट अथवा भोल्क्यानोको तपाईँको खरानीबाट बनिएको चौकोड खटकोण आकारका चट्टानहरू यहाँ विस्तृत ढङ्गले बसेका छन्। यो पहाडै यसरी बनेको छ। यहाँ सबै हेर्नुहोस्, सबै ढुङ्गाहरू यसरी, यसको आकारै यस्तो छ क्या, खम्बा जस्तो होइन। हेर्नुहोस् त, हो त्यहाँ तल एउटा अर्को पोखरी पनि बनाइएको छ। यो चाहिँ बाँध नभत्कियोस् भनेर अथवा समुद्रबाट आउने छाललाई रोक्नको निमित्त त्यो तलको चट्टानहरूको त्यहाँ थुपारिएको छ। म तपाईँहरूलाई एकछिनमा त्यतातिर पनि लाँदैछु। हामी क्रमशः साइकुङको पूर्वी बाँधमा पुगेका छौँ र त्यहाँको रमणीय दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु।
यो चाहिँ तपाईँको तल्लो तहमा आइपुग्यौँ हामी। कफर बाँध भनिन्छ, कफर ड्याम। यो चाहिँ तपाईँले देख्नुभएको छ, यो चट्टान यो बनाइएको हो, कन्क्रिट घोलेर बनाइएको। यसको नाम चाहिँ डोलो भन्छ यसलाई चाहिँ। यो डोलो, यो मादल आकारको चट्टान पनि भन्छ यसलाई। यो चाहिँ तपाईँको समुद्र आँधी उताबाट आएको समुद्र आँधीको तपाईँको फोर्सलाई रोक्नको निमित्त हैन, यो मादल आकारको डोलो भनिने चट्टानलाई यहाँ राखिएको हो, समुद्री तुफानलाई ब्रेक गर्नको निमित्त। जस्ट इन केस अब यहाँबाट पनि समुद्रको तुफान नागेर यता तल गएमा हेर्नुहोस् त, कफर ड्याम भन्छ यसलाई, यता तल गएमा यहाँ होलहरू पनि छ, अनि यहाँ तल पनि त्यस्तै डोलो मादल आकारका चट्टानहरू मिलाएर राखिएको छ, जसले गर्दाखेरि त्यहाँ गएपछि समुद्रको छाल चाहिँ थप ब्रेक हुन्छ र नागेर पर खानेपानी सप्लाई हुने ठाउँमा स्वच्छ जलमा त्यसको असर पर्दैन, त्यो भनेर यहाँ गरिएको छ। कफर ड्यामको यो डोलो भन्ने ढुङ्गामा बसेर यहाँ देखाइरहेको छु। यो मेरो पछाडि समुद्र छ, हेर्नुहोस् त साथीहरू, यस्तो छ यहाँको दृश्य। यो इस्ट ड्यामको यहाँ मुनिबाट यहाँ पर जान दिँदैन रहेछ, यहाँ ब्लक रहेछ बाटो। अब हामी यहाँबाट फेरि सर्लक्क फेरि जताबाट आयौँ त्यतै फर्किने अवस्था छ। अहिले हामी ओह्रालो लाग्दैछौँ यहाँ। अब यो तपाईँहरूलाई चाहिँ नि ज्वालामुखी विस्फोटनद्वारा निस्किएका लाभाद्वारा निर्मित खम्बा आकारका चौकोण छकोणे आकारका पत्थरहरू यहाँ राम्रोसँग सञ्चय भएर बसेको देख्छौँ। मैले भनिहालेँ, यो आजभन्दा 140 मिलियन वर्ष अघिको कुरा हो। यो 140 मिलियन भनेको नेपालीमा 14 करोड 50 लाख वर्ष अगाडि, जतिखेर पृथ्वीमा खरी ढुङ्गाको युग थियो, क्रिटासियस अङ्ग्रेजीमा भन्छ क्रिटासियस। अब यो चाहिँ ड्यामको निकै तल्लो भागमा रहेको पहरा हो, जुन पहरा चाहिँ कलात्मक तरिकाले यसरी ढालिएको छ। यो मानिसले यस्तो बनाएको पहरा होइन, यो मानव निर्मित होइन, यो प्रकृति निर्मित हो। हेर्नुहोस् त कसरी बाङ्गिएको छ, मजाले मानिलिउँ मानिसले बङ्गाए सो सरह। बट यहाँ यो बारेमा डिस्क्रिप्सन पनि छ, कसरी यस्तो हुन गयो भन्ने कुरा। यसरी सिधा अवस्थामा भएको चट्टान यी यसरी बाङ्गिँदै अन्तिममा यो स्वरूपमा, अर्थात् लाइभ हेर्ने हो भने यो स्वरूपमा। हेर्नुहोस् साथीहरू, म अहिले यी ड्याममा छु। यस ड्यामको तल्लो भूभागमा जहाँ यी यस्ता चट्टानका भूबनोटहरू देख्न पाइन्छ। युनेस्कोमा दर्ज भएको यो जियो पार्क अथवा भौगर्भिक पार्क हो। हङकङ आउनु भएको बेला तपाईँले यहाँ भ्रमण गर्न सक्नुहुँदछ। अर्थात् हङकङमा भएका नेपाली साथीहरू फुर्सदको समयमा यहाँ आउन सक्नुहुनेछ। Here यो यस आकारको खम्बाहरू छ नि हैन, यो चाहिँ त्यतिखेर भू हलचल हुन्थ्यो नि त। तपाईँको चाहिँ तपाईँको ज्वालामुखी फुट्ने बित्तिकै के अरे तपाईँको भुइँचाल भुइँचालो आउने गर्थ्यो। भुइँचालोद्वारा बाङ्गिएर यो यस आकारका बनिएका हुन् भनिएको छ। अब हामी अगाडि बढ्ने क्रममा छौँ। यहाँ चाहिँ नि के छ भने तपाईँको मेरो पछाडिको चाहिँ यो बाँध हो, बाँधको ढुङ्गा हो, बाँधको ढुङ्गा हो। यसरी यो बाँध हो, मूल बाँध होइन। यो बाँधको मुनिको चाहिँ अर्को बाँध, कफर बाँध भन्छ यसलाई। यो चाहिँ बफर जोन भन्दो रहेछ। यो चाहिँ उताबाट आएको छाललाई यहाँ रोक्ने। अनि अब यहाँ हामी अघि यो कर्नरबाट यहाँबाट हिँडेर यसरी आएका हौँ होइन, यसरी आएका हौँ, यसरी आएका हौँ। अहिले पनि मान्छेहरू आउँदैछन्। अहिले हामी यहाँ पुग्यौँ, यहाँ पुग्यौँ, यहाँ पुगेका छौँ। अब यहाँ चाहिँ एउटा दृश्य छ फेरि। यहाँ चाहिँ एउटा सी केभ छ, समुद्री गुफा, समुद्रबाट बनिएको गुफा छ। म गुफातर्फ तपाईँहरूलाई बिस्तारै लान्छु है। यस्तो छ। मैले भनिहालेँ तपाईँलाई, समुद्र पुरेर बनिएको संसारकै पहिलो तलाउ हो होइन यो हाई आइल्यान्ड पोखरी। यो चाहिँ सब पोखरी हो के अरे, यो बाँधको पोखरी हो यो चाहिँ। यसको खासै छैन। यो चाहिँ एउटा समुद्रको छाललाई रोक्नको निमित्त, आँधीबाट आउने रोक्नु, आँधीबाट आएको छाललाई निस्तेज पार्नको निमित्त यो गरिएको। यहाँ पर्यटकको लागि एउटा यस्तो राम्रो फुटब्रिज बनाइदिएको छ पानीमाथि। यो हेर्नुहोस् होइन, पहरा छ, पहरा छ होइन। यो यस्तो छ। यो सी आर्ट्स अथवा सी केभ, समुद्री गुफा भन्नुहोस् या समुद्रको के भन्नुहोस्, यसलाई आफै बुझ्नुहोस् न मिलाएर है।
这个学校调的
आफै मिलाएर बुझ्नुहोस् न है। हेर्नुहोस् यस्तो छ।
第一个校长的时候是最好的，
ओ beautiful
一来，当时这个学校也，当时 我们之所以能够进到这个学校，当时是因为就是那个校长是一个 基督徒，开刚这个学校刚一办，那个校长就找我们教会，让我们进去帮他们，因为那个时候他只是一个商会学校，很多东 西他做不了，他也商会学校 本身那些商人，他们也是要为了赚钱嘛，所以他也不会花钱去请什么做生命教育啊，花钱去做什么其他的一些
माछा पनि रहेछ हेर्नुहोस् त। यो यहाँ पर छ, यो पर के छ थाहा भएन होइन। हेर्नुहोस् त पर, पर अब जाने कुरा आएन, cross नगर्नु भनेको छ।
我们就 会做，教 会花钱给他钱，那 个做生命教育啊，要跟社工合作啊。
अब यहाँबाट मात्रै हेर्नु पऱ्यो नि त। माछा पनि छ हेर्नुहोस् त,
后来那个校长走了，走了以后，第二个校长不信耶稣，然后他那个时候开始也就不想要，反正做的有点不太好，不地道。
还有咁嚟啊！镜框这里有
后来这几年，其实他们还是想让我们继续在他们那里做，就是慢慢帮他们把学校还是提上来。
有锦鲤。
好凉快呀！
对呀，好肥哦！
这里，
你要红烧还是要清蒸？
好，
你要红烧还是清蒸？
红烧，
红烧啊。
不对，这个红烧鱼，红烧鱼。
嗯。
देख्दै हुनुहुन्छ नि।
现在他们整个也是有点，他们的商会之间还能。
为什么不烤呢？